बिहारको लदनियाँ बजारमा छौँ र यो लदनियाँ बजारबाट हामी नेपालतर्फ निस्किँदैछौँ। यो उत्तर दक्षिण सुलुलु लामो पर फैलिएको बजार छ र यो नेपालमा सामान निर्यात गर्ने मुख्य बजार हो। यो बजारमा झन्डै 80% ग्राहक नेपाली हुन्छ। नेपाललाई लक्षित गरेर विकसित भएको भारतीय बजार हो यो। यहाँबाट बडियारपट्टि नाका हुँदै, बडियारपट्टि भन्सारको नाका हुँदै सामानहरू नेपालतर्फ निर्यात हुन्छ र नेपालको औरही गाउँपालिका, बडियारपट्टि गाउँपालिका, नवराजपुर गाउँपालिका, सुखीपुर नगरपालिकाका महिला दिदीबहिनीहरू, पुरुषहरू पनि दैनिक उपभोग्य वस्तु नुन, तेल, चिनी, चियापत्ती जस्ता खाद्य सामग्रीहरू पनि अनि त्यसै गरी तरकारी खरिद गर्न पनि यहाँ यो लदनियाँ बजार आउने गर्छन्। र अहिले यो बजारमा ग्राहकको ताती देखिन्छ, भिड देखिन्छ। यो सबै नेपाली गाउँ बस्तीका ग्राहकहरू हुन् र लत्ता कपडा किन्न परोस्, चाहे घरका चुलोमा चाहिने सामानहरू होस्, चाहे एउटा सलाइको बट्टा किन नकिन्न परोस्, यही बजार आउँछ र यही भारतीय बजारमा निर्भर छ नेपाली गाउँहरू। र हामी यो भारतीय बजारको स्थायी उपभोक्ता हौँ। जस्तो यहाँ पाउरोटी पनि यहीँबाट खरिद हुन्छ, चामल यहीँबाट जान्छ, गहुँ सिन्कोदेखि लिएर सबै कुरो, नुन तेल सबै यही बजारबाट जान्छ। सर चामलहरू पनि सबै यही बजार, भाँडा बासन सबै यही बजारबाट जान्छ, मेसिनरीहरू पनि सबै यहीँबाट जान्छ। र यो झन्डै 6 किलोमिटर लामो बजार छ यो। यद्यपि बजार खासै त्यस्तो व्यवस्थित छैन, सानो सानो घर झोपडी जग्गा झोपडी मै टिनको छानाहरू पनि हालेर दोकान थापिएको छ, पसल थापिएको छ। र वैद्यकीय सामग्रीहरू पनि, किचन युटेन्सिलहरू सबै यहीँबाट जाने गर्छ। सामान्य यस्ता सजावटका सामानहरूदेखि लिएर लत्ता कपडा सबै खरिद गर्न आउने पूजा सामग्रीदेखि लिएर सबै यहीँ आइन्छ। र हामी यो बजारबाट निरन्तर निस्किँदैछौँ, नेपालतर्फ जाँदैछौँ। र हेर्नुहोस् यहाँ यो जति बिच बाटोमा महिलाहरू ग्राहकहरू बजार भर्न आएका छन्। किसानहरू कोदालो, खुकुरी, हँसिया जस्ता च्यावलहरू लिन पनि यहीँ आउँछन्। र यो जति देखिन्छ बाटोमा ग्राहकहरू सबै यतै नेपाली ग्राहकहरू देखिनुहुन्छ। र हामी बिपल्ला लाग्यौँ हामीले यो लदनियाँ बजार। आज हामी सामान किन्न त होइन, त्यसै यसो हेरौँ त घुमेर नजारा के छ भनेर यसो यो महिला दिदीबहिनीहरू जति देख्नुहुन्छ सबै दैनिक उपभोग्य सामानहरू खरिद गर्नका लागि, मरमसलादेखि लिएर सबै कुरो खरिद गर्नका लागि यही लदनियाँ बजारमा निर्भर छन्। हाम्रो आफ्नो उत्पादन केही छैन नेपालमा, हामी सबै किनेरै खाने हो अर्काको उत्पादन। अनि हाम्रो देशको अर्थतन्त्र त्यसरी खडा छ। आलु पनि हामी यहीँ किनेर यहीँबाट किनेर खान्छौँ। हरियो तरकारी सागसब्जी पनि सबै यहीँ खान्छौँ। कस्तो हेर्न आएका छौँ। अब 10 गजाको हामी उत्तरी किनारामा छौँ र 10 गजाबाटै यो लर्को महिलाहरू बजार भरेर, लदनियाँ बजार भरेर सरसामान खरिद गरेर नेपालतर्फ जाँदैछन्। ठ्याक्कै 10 गजाबाटै पैदल बाटो छ र यो महिलाहरूको लर्को देख्नुहुन्छ, यो 10 गजा हो। हामी नेपालको रोडबाट गाडी कुदाइरहेका छौँ र यो पिपल बोट अगाडिको यो 10 गजाभित्रै छ, 10 गजामै छ। र अब हामी नेपालको नेपाली भूमिमा छिरिसकेका छौँ। र हेर्नुहोस् कसरी नेपालमा भारतबाट सामान निर्यात हुन्छ। अब यो सानो पोका पोकी यसरी लिएर आउनेहरूको भन्सार काटिँदैन, यो दैनिक उपभोग्य सामानहरू घर ल्याउनेहरूले।
हो।